आजको राशिफल, आजका लागि भाग्यशाली र पराक्रमशाली राशिहरू कुन कुन रहेका छन्, यी सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल श्रावण महिनाको 6 गते बुधबार रहेको छ। तदनुसार 2026 जुलाईको 22 तारिक रहेको छ भने सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ बेलुका 6:57 हुनेछ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ भने ऋतुमा वर्षा ऋतु चलिरहेको छ। मासमा श्रावण महिना रहेको छ भने आषाढ शुक्ल पक्षको अष्टमी तिथि बिहान 7:58 सम्म, त्यसपछि नवमी तिथिको शुभारम्भ हुनेछ भने नक्षत्रमा स्वाति नक्षत्र 10:55 बेलुकासम्म रहनेछ। त्यसपछि विशाखा नक्षत्रको शुभारम्भ हुनेछ भने योगमा साध्य योग बेलुका 4:21 रहनेछ। त्यसपछि शुभयोगको शुभारम्भ हुनेछ भने करणमा बवकरण बिहान 7:58 सम्म, त्यसपछि बालवकरण र त्यसपछि कौलवकरणको शुभारम्भ हुनेछ भने चन्द्रमा आज तुला राशिमा अहोरात्र रहनुभएको छ। सूर्य कर्कट राशिमा रहेको छ भने देवगुरु बृहस्पति कर्कट राशिमा नै हुनुहुन्छ भन्ने कुराको जानकारी दिँदै विशेष आज दुर्गा अष्टमी तथा नवमी तिथिमा माता दुर्गा भगवतीको, त्यसैगरी भगवान शिव र गणेशजीको उपासना विशेष मानिएको छ। यिनै भगवानहरूको उपासना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भने आजका लागि सर्वोत्कृष्ट राशिहरूमा पर्न सफल राशिहरू तुला, मिथुन र कुम्भ राशि रहेका छन् भने आजका लागि भाग्यशाली राशिहरू वृष, सिंह र धनु रहेका छन्। आज सावधानी अपनाउनु पर्ने राशिहरूमा कर्कट, मकर र मीन राशि परेका छन् भन्दै आउनुहोस् मेष राशिबाट राशिफल वाचन शुभारम्भ गरौँ। सर्वप्रथम मेष राशि। चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी, दाम्पत्य र सामाजिक सम्बन्धमा सुधार आउनेछ। त्यसैगरी शिक्षा र व्यवसायमा नयाँ अवसर प्राप्त गर्ने समय रहेको छ भने स्वास्थ्य सामान्य रहनेछ। आर्थिक कारोबारबाट लाभ मिल्नेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा विशेष गरी ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु र भगवान गणेशको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा रहेकाले स्वास्थ्य, ऋण र शत्रु पक्षप्रति सावधानी अपनाउनु पर्ने देखाएको छ। अध्ययनमा मेहनतले सफलता दिलाउनेछ भने प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता रहनेछ। खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। शुभ अङ्क 6, शुभ रङमा रातो र उपासना विशेष गरी ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु र शुक्र भगवानको उपासना गर्नु, महालक्ष्मी भगवतीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, परीक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा सफलता प्राप्त हुने दिन रहेको छ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ भने व्यवसायबाट लाभ मिल्नेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना भगवान श्री गणेश भगवानको उपासना लाभदायी रहनेछ भने ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहेकाले पारिवारिक जिम्मेवारी बढ्ने समय रहेको छ। घर, जग्गा वा सवारीसँग सम्बन्धित कार्यमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। स्वास्थ्यमा छाती वा पेटको समस्या दिन सक्छ, यसप्रति ध्यान पुर्याउनुहोला। र शुभ अङ्कमा 2, शुभ रङमा सेतो र उपासना भगवान शिवको उपासना गरेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ भने ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईँका लागि अति महत्त्वपूर्ण हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमाको प्रभावले साहस, आत्मविश्वास र पराक्रम बढ्नेछ। अध्ययन, सञ्चार र छोटो यात्राबाट तपाईँलाई लाभ मिल्नेछ। व्यापारमा प्रगति हुनेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र उपासना सूर्यनारायण भगवानको गर्दा लाभदायी हुनेछ भने ओम घृणी सूर्याय नमः यस मन्त्रको जाप गर्नु अत्यन्तै हितकारी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दोस्रो भावमा रहेकाले आर्थिक पक्ष सुदृढ बन्नेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। अध्ययन र व्यवसायमा राम्रो उपलब्धि मिल्नेछ। बोलीमा संयमता अपनाउनु तपाईँका लागि लाभदायी हुनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो, उपासना भगवान विष्णुको गर्दा लाभदायी हुनेछ भने ओम नमो भगवते वासुदेवाय नमः यसै मन्त्रको जाप गर्नु अत्यन्तै बुद्धिमानी हुनेछ। त्यसै गरी जाउँ तुला राशितर्फ। चन्द्रमा जन्म राशिमै रहेकाले आत्मविश्वास, आकर्षण, निर्णय क्षमता वृद्धि हुनेछ। शिक्षा, परीक्षा, वैवाहिक जीवन तथा व्यवसायमा प्रगतिको अवसर मिल्नेछ भने नयाँ योजना सुरु गर्न दिन अनुकूल रहेको छ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनुभयो भने अत्यन्तै लाभदायी हुनेछ। शुभ अङ्क 7, शुभ रङमा सेतो र उपासना महालक्ष्मीको गर्नु लाभदायी हुनेछ। ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि राम्रो हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च बढ्न सक्छ। विदेश, अस्पताल वा गोप्य विषयसँग सम्बन्धित काममा सफलता पनि मिल्न सक्छ। स्वास्थ्यमा निद्रा र मानसिक तनावतर्फ ध्यान दिनु तपाईँका लागि राम्रो हुनेछ।
प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता रहेको छ भने शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना भगवान शिवको गर्नु, हर हर महादेव भन्दै भगवान शिवजीलाई जल चढाउनु तपाईँको लागि लाभदायी हुनेछ भने भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा रहेकाले आय, लाभ र इच्छापूर्ति हुने योग बनेको छ। त्यसैगरी व्यापार, जागिर र अध्ययनमा राम्रो उपलब्धि मिल्नेछ भने साथीभाइबाट सहयोग समेत तपाईँलाई प्राप्त हुनेछ। आर्थिक अवस्था बलियो हुनेछ। त्यसैगरी शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान विष्णुको उपासना गर्नु अत्यन्त लाभदायी हुनेछ भने ओम नमो भगवते वासुदेवाय नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्रमा सम्मान र प्रगति हुने सङ्केत देखाएको छ। सरकारी तथा प्रशासनिक कार्यमा सफलता प्राप्त हुनेछ। व्यवसाय विस्तारका अवसरहरू प्राप्त हुनेछन्। परिवारसँग समय दिनु उपयुक्त हुनेछ भने शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना शनिदेव भगवानको गर्दा लाभदायी हुनेछ। ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप तपाईँका लागि हितकारी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यले साथ दिनेछ। धार्मिक कार्य, अध्ययन र वैदेशिक अवसर र गुरुहरूको आशीर्वादबाट तपाईँलाई लाभ प्राप्त हुन सक्छ। नयाँ कामको सुरुवातका लागि दिन राम्रो रहेको छ। शुभ अङ्क 8, शुभ रङमा आकाशे र उपासना गर्दा आफ्नो इष्टदेवता, कुलदेवता सहित भगवान नारायणको स्मरण गरेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ। ओम इष्टदेवताभ्यो नमः यस मन्त्रको जाप गर्नु तपाईँका लागि राम्रो रहनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य, यात्रा र आर्थिक कारोबारमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अनावश्यक विवाद र जोखिमबाट विशेष बच्नु तपाईँका लागि उचित हुनेछ। नियमित कार्यमा धैर्यता अपनाउँदा सफलता प्राप्त हुनेछ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना भगवान शिवको अथवा भनौँ तपाईँको विशेष भनौँ न विशेष देवता शिव हुनुहुन्छ अथवा इष्ट देवता जो हुनुहुन्छ उहाँकै उपासना लाभदायी हुनेछ भने ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षमामृतात् भन्ने मन्त्रको जाप गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै मेषदेखि मीनसम्मका राशिफल खण्डलाई हामीले परिपूर्ण गरेका छौँ भने अब विशेष गरी आजको लागि कुन समयमा शुभ कर्म गर्न मिल्छ, कुन समयमा चाहिँ भनौँ गर्न लाभदायी हुँदैन, त्यसै गरी बिहान र त्यसपछि दिउँसो सहित रात्रिकालीनको समेत बार बेला लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् शुभारम्भ गरौँ यो बार बेलासँग सम्बन्धित विषयतर्फ पनि। बिहान 5:32 7:03 लाभ समय, 7:03 बिहान 8:34 अमृत समय र 8:34 10:05 चर समय रहेको छ भने 10:05 11:36 शुभ समय रहेको छ। 11:36 1:07 रोग समय रहेको छ भने 1:07 2:38 उद्वेग समय, 2:38 4:09 चर समय रहेको छ भने 4:09 5:40 लाभ समय रहेको छ। यी समयमा विशेष विचार पुर्याउनुहोला। शुभ समय, लाभ समय, चर समय, अमृत समय अत्यन्त लाभदायी हुनेछ भने अरू सबै अशुभ समयको रूपमा विचार पुर्याउनुहोला। त्यसै गरी जाउँ अब रात्रिकालीन सत्रतर्फ। बेलुका 5:40 7:09 लाभ समय रहेको छ। त्यसै गरी 7:09 8:38 उद्वेग समय रहेको छ भने 8:38 10:07 शुभ समय रहनेछ। 10:07 11:36 अमृत समय रहेको छ भने 11:36 1:05 चर समय, 1:05 2:34 रोग समय, 2:34 4:03 काल समय र 4:03 5:32 लाभ समय रहनेछ भन्ने कुराको जानकारी दिँदै विशेष गरी आजलाई यो विक्रम सम्वत 2083 साल श्रावण 6 गते बुधबारको दैनिक राशिफल यति नै गरौँ र विशेष गरी व्यक्तिगत तपाईँको जन्मकुण्डली विश्लेषण, विवाह मिलान, त्यसै गरी वास्तु परामर्श, ग्रह शान्ति, रत्न सल्लाह, शुभ मुहूर्त तथा सम्पूर्ण ज्योतिषीय सेवाका लागि हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ अथवा भनौँ हाम्रो वाट्सएप म्यासेज गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ र पेमेन्ट गरेर नाम टिपाइसके पश्चात हजुरको कुण्डली गुरुले विश्लेषण गरिदिनुहुनेछ भन्ने कुराको म्यासेज समेत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हाम्रा सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रका टिम गरिरहनुहुन्छ हाम्रा गुरुहरूले। तसर्थ यहाँहरूले विशेष गरी आफ्नो नाम दर्ता गरेर हामीसँग विशेष जोडिन सक्नुहुनेछ र हाम्रो कार्यालयमै आएर पनि हजुरले आफ्नो चिना टिपन बनाउन अथवा देखाउन अथवा हेराउन सक्नुहुनेछ भन्ने कुराको विशेष यो जानकारी दिँदै अहिलेलाई PSTV Nepal हेरी तथा सुनिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक धन्यवाद, नमस्कार, नारायण भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त हरिशरणम, राधे राधे।